हेलो साथीहरू, नमस्कार। फेरि पनि हजुरहरूलाई हाम्रो युट्युब च्यानल सामने मार्गमा धेरै धेरै स्वागत छ। आज चाहिँ फेरि हाम्रो धरान 5 स्थित मसाने खोलामा भीषण बाढी आएर क्षतिग्रस्त बनाइसकेको छ पुललाई। यहाँ हाम्रो मेयर हर्क साम्पाङज्यूले रेस्क्युको लागि, उद्धारको लागि टिप्पर र अनि जेसिबी पठाउनु भएको छ। तै पनि यहाँ काम गर्न दिएको छैन। यहाँ हेर्नुहोला, यस्तो छ अवस्था, गाडी चढ्ने अवस्था पनि छैन। यहाँ हेर्नुहोस्, यहाँ पुल कटेर यस्तो भएको छ। एकदमै भीषण बाढी आइरहेको अवस्था छ। म यहाँ खोलाको छेउछाउ बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई सतर्क रहेर अलिकति उच्च ठाउँमा बसिदिन हुन म यही भिडियो मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको अवस्था एकदमै विकराल छ, एकदमै यो बाढीले एकदमै बितन्डै मचाइरहेको छ। आज चाहिँ छ, पानी भीषण आइरहेको हुनाले हजुर सम्पूर्ण यो खोला छेउछाउ बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई खोलादेखि अलिकति जोगिएर टाढा सतर्क रहेर बस्नु हुन म अनुरोध गर्दै र हजुरहरूलाई यहाँको अहिले लाइभको अवस्था देखाइरहेको छु। म अहिले लाइभमा छु। एकदमै खतरा पानी बढेर आएको छ। यहाँदेखि यता पस्यो, यो पुरा रोड जलमग्न भएर यस्तो भएको छ। रोडमा नै खोला पसेर यहाँ प्रत्येक घरमा पानी पसेर क्षति गरेको अवस्था छ। अब हामीले गुहार्ने भनेको उपमहानगरपालिकालाई हो, उपमहानगरपालिकाको विपद व्यवस्थापन बोर्डलाई हो। उहाँले गर्नु सक्ने गरि नै रहनु भएको छ। हर्क साम्पाङले गर्नु पर्ने चिज अथवा पठाउनु पर्ने भेहिकलहरू अथवा सामग्रीहरू पठाउनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, उहाँले स्ट्यान्डमै राखिदिनु भएको छ डोजर अनि हाम्रो टिप्परहरू। तै पनि यहाँ बाढीलाई केही गर्ने अवस्था छैन, ठेकेर ठेकिने अवस्था छैन। यहाँदेखि पनि क्रस भइसकेको छ। हेर्नुहोस्, एकदमै यहाँ यो स्थिति एकदमै डर एकदमै डरमर्दो छ। यही अवगत गराउँदैछु तपाईँहरूलाई म। यो मसाने खोला, धरान 5 स्थित मसाने खोला हो। अहिले हजुरहरूलाई अस्तिदेखि नै बारम्बार रिपोर्ट गरिरहेको छु। यहाँ दीर्घकालीन समस्या समाधानको लागि एकदमै अग्लो पुल बनाउनको लागि पनि आज लबीको लागि विराटनगर जानुभएको छ। हाम्रो यो क्षेत्रको माननीय श्री अशोक राईको नेतृत्वमा विराटनगर गएर मुख्यमन्त्रीलाई भेट्ने काम भइसकेको छ। पक्कै पनि उहाँहरूले अब यो विपद व्यवस्थापनको बजेटलाई यो क्षेत्रमा पार्नुहुन्छ भन्ने अपेक्षा छ। कस्तो हुन्छ हेरौँ। तपाईँहरूलाई म बारम्बार अपडेट गरिरहेको छु। सम्पूर्ण यो खोला छेउमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई सतर्क भएर बस्न हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तो छ, हेर्नुहोस्, यो पुल कटेर यस्तो भएको छ। यहाँको बाढीको अवस्था यस्तो छ। तपाईँहरूले एकदमै सतर्क भएर बस्नु होला। यो पुल पनि आज बन्ने स्थिति देख्दिनँ म। पर पुरै यहाँको त्यो रिटेनिङ वाल अथवा छेउको वाल क्रस गरेर घरतिर पसिसकेको अवस्था छ। यो रोडलाई त यहाँ खोला नै भइसक्यो। यहाँ हेर्नुहोस्, मैले देखाइरहेको छु। यो चाहिँ खोला होइन, हजुरहरू नझुक्किनु होला, यो चाहिँ रोड हो। यो बकाइदा 30 फुटे रोड हो, ड्रेनसम्म बनेको रोड हो। यो रोडको अवस्था यस्तो छ, हेर्नु होला, एकदमै अवस्था विकराल छ। अब यहाँ अन्तिम उपाय भने आफू सजग भएर बस्न बाहेक म केही पनि देख्दिनँ। सजग भएर बस्नु होला। खोलाको स्थिति यस्तो छ, रेस्क्यु टिमले पनि केही गर्न सकेको छैन। अघि अलिक सानो खोला हुँदा त त्यहाँ बालुवा झिक्दै थियो डोजरले, तर अहिले त्यो पनि नसकेर साइड लाएर बस्नु भएको छ। यहाँ हाम्रो घरतिर पनि पस्ला जस्तो छ। यहाँ यस्तो छ अवस्था, हेर्नुहोस्। यो चाहिँ हजुरहरूलाई मैले खोला देखाएको होइन, यो भिडियो चाहिँ यहाँ बाटोमा बगेको खोला यस्तो छ, हेर्नुहोस्। यहाँदेखि ओह्रालो कस्तो छ म हजुरहरूलाई देखाउँदैछु। एकदमै अवस्था जर्जर छ। यहाँ हेर्नुहोस्, यहाँ कता पानी, यहाँ अब यो खोला जस्तो भएको छ। यो चाहिँ बकाइदा हेर्नुहोस्, दायाँ बायाँ नै घर छ, बिचमा रोड हो, 30 फुटे रोड। यसलाई चाहिँ खोला जस्तो भएर देखिएको छ, खोलै भइसकेको छ यहाँ। हेर्नुहोस्, परदेखि फुटेर आएर यस्तो छ। परको पुलको अवस्था हजुरलाई देखाइसकेको छु। यहाँ हेर्नुहोस्, यत्रो आइसकेको छ। यहाँदेखि सबै तल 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 तलसम्म रोडलाई खोलाको रूपमा परिणत गरेको छ। हामीले बारम्बार गएर नगरपालिका भन्दाखेरि नगरपालिकाले च्यानलिङ गर्ने काम गरिदिनुहुन्थ्यो, तर फेरि माथि नै दानाबारी भन्ने ठाउँको पहिरो लेदो आएर यहाँ सधैँ दुःख दिने गर्छ। तर यो वर्ष चाहिँ आज भदौ 11 गते हो, 2082 साल भदौ 11 गते चाहिँ अलिकति भीषण वर्षा भएको कारणले गर्दाखेरि एकदमै ठुलो भेला आएको अवस्था छ। यहाँ हजुर हेर्नु होला यहाँको अवस्था कस्तो छ भनेर। म यो भिडियो फेसबुकमा पनि अपलोड गर्नेछु। सम्पूर्ण यहाँ धरान 5 यो मसाने खोलाको आसपासमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई आफू सुरक्षित भएर बस्न हुन म अनुरोध गर्दछु, बारम्बार अनुरोध गरिरहेको छु। यहाँको अवस्था हेर्नु त, सबै सजग भएर बस्नु होला। यो पुल छ हेर्नुहोस्, पुलको नाम निशाना छैन। हजुरहरूले भिडियोमा देखिरहनु भएको ठाउँ भने पुल हो। पुलको अवस्था यस्तो छ। यो पुलको अवस्था छ हेर्नुहोस्, यहाँ यस्तो छ, यहाँ यस्तो छ। यहाँदेखि उँधो गएर सबै यहाँ घर लाने स्थिति भइसकेको। यहाँ अब तत्कालै गर्ने कुनै उद्धार कार्य अथवा कुनै नगरपालिका गर्ने अक्षरै बचेको छैन। अब मैले अघि पनि हजुरहरूलाई भनिसकेको छु, यहाँ उद्धारको लागि जेसिबी तैनात छ हिजोदेखि, टिप्परहरू पनि यहाँ तैनात छ बालुवा झिकेर बाहिर लानलाई, तर यहाँको अवस्थै छैन। यहाँ हेर्नु होला तपाईँहरूले, यहाँको अवस्था हेर्नु होला। यो मान्छे घरभित्र नि पसिसकेको छ नि, यस्तो छ अवस्था। तपाईँहरूलाई म यहाँको अवस्था देखाउँछु। यो यतापट्टि हेर्नु त, यहाँ यो चाहिँ ड्रेन थुनेर यस्तो अवस्था भएको छ, पुरै जलमग्न। यो बाढीले कति क्षति गर्छ यति अनुमानै गर्न सकिँदैन आजको बाढीले। अब 2 घन्टा मात्रै पानी पऱ्यो भने, 2 घन्टा मात्रै पानी पऱ्यो भने यहाँ एकदमै ठुलो क्षति गर्ने अवस्था छ। यो यहाँ केही रोकथामको अवस्था केही छैन। गर्नुपर्ने विपद व्यवस्थापन बोर्डलाई सूचना पुगिसकेको छ। धरान उपमहानगरपालिकाको विपद व्यवस्थापन बोर्डलाई हिजै सूचना पुगेर उहाँहरूले सक्ने जति काम गर्नुभएको छ। त्यसको लागि नगरपालिकालाई दोष दिन सकिँदैन। प्रकृति नै बिग्रेपछि अथवा विपद भएपछि मान्छेले त गर्न के सकिन्छ र? आफू जोगिएर बस्ने, आफू सुरक्षित भएर बस्ने बाहेक अरू कोही नेक्स्ट उपाय छैन। यहाँको म तपाईँहरूलाई दृश्य देखाउँदैछु। यहाँको दृश्य हेर्नु होला। त्यहाँ अब यो पुग्यो भने यहाँ घरै छ, त्यहाँ घरदेखि यता सटेको छ। घरदेखि यता पुग्यो भने यो यतापट्टि देख्नुहुन्छ नि यो बजारहरू, यो घर यो सबै लाने सम्भावना छ। यहाँ हेर्नुहोस्, यहाँको अवस्था उर्लिरहेको छ खोला, एकदमै ज्यादा उर्लेको छ। यहाँको अहिले तत्कालको अवस्था हेर्नुहोस्। म तपाईँहरूलाई लाइभ स्ट्रिम गरिरहेको छु। सम्पूर्ण यो खोला छेउमा बस्नुहुने महानुभावहरू सजग भएर बसिदिनु होला। एकदमै विकराल रूप लिँदैछ खोलाले। खोला पानी आएको आएकै छन्, खोला परेको परेको छ। यो सबै घरकोहरू यस्तो छ। यहाँ हेर्नुहोस्, यहाँको अहिलेको अवस्था। अब गाउँ पुरै डुबाएको छ। यो होला हामीले सम्बन्धित निकायमा हिजै सूचना पुगिसकेको हो। हिजोदेखि यहाँ उद्धारको लागि, रोकथामको लागि डोजरहरू आएर पनि हिजो 8 बजीसम्म काम गरेर आज बिहानै आएको हो। तर पनि यो थाम्ने स्थिति छैन, थाम्न सक्ने अवस्था छैन।
अब यो खोलादेखि सबै गाउँ गएर यहाँ हेर्नुहोस्, यो खोला, यो अब पुलको अवस्था हेर्नुहोस्। अब यहाँदेखि अब यहाँ घर लगिसक्यो। अब डोजरहरूले नै काम गर्न नसकेर यता थन्क्याउनु भएको छ। यो डोजर पनि नसारीमा होला जस्तो छ। अब त्यहाँ पानी लगेको लगेकै छ, बालुवा झारेको झारेकै छ, यहाँ बालुवा झारेको झारेकै छ। अब त्यो घरहरू, यो घरहरू कुनै बस्ने सम्भावना देखिन, पानी रहेन भने चाहिँ। हेर्नुहोस्, यस्तो छ, कुनै पनि घर रहने अवस्था छैन। एकदमै ठुलो क्षति भएको छ। रोडहरूको हालत यस्तो छ, यहाँ रोडमा त हिँड्ने अवस्था छैन। यो हेर्नुहोस्, अब यो स्थानीय सरकारको काबुमा नरहेको म जानकारी गराउन चाहन्छु। यो भिडियो मार्फत यो सङ्घीय सरकार अथवा प्रदेश सरकारलाई यहाँको स्थायी समाधानको लागि, दीर्घकालीन समस्या समाधानको लागि यो पहल पुलहरू बनाउन हुन, योजना पारिदिन हुन यो भिडियो मार्फत अनुरोध गर्दछु। आज यो पुल बस्ने अवस्था नरहेको म लगभग लगभग अन्दाज गर्न सकिन्छ। त्यस्तो छ अवस्था। अब यो यहाँ जाने अवस्थै छैन। अब यो यति धेरै क्षति गरेको छ। अब घर सर सबै लाने अवस्था भयो। यहाँ हेर्नुहोस्, यहाँ यो पुल त लगिसक्यो, पुल बस्ने अवस्था देखिनँ म चाहिँ। म बारम्बार भनिरहेको छु, सम्पूर्ण यो निशाने खोलाको आसपासमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई सचेत भएर अलिकति सुरक्षित ठाउँमा बस्नु हुन म यो भिडियो मार्फत अनुरोध गर्दछु र गरि नै रहेको छु। हेर्दा हेर्दै पुल लाला जस्तो छ। अब यो हाम्रो घर जाने रोडको अवस्था यस्तो भएको जानकारी गराउँछु। यो चाहिँ हजुरहरूले खोला नसम्झिनुहोस्, यो रोड हो, कस्तो भएको छ। यो खोला फुटेर आएर रोडतिर गएर यस्तो भएको छ। यहाँ हेर्नुहोस्, यो माथिबाट फुटेर यता यो घरको चेरदेखि यसरी आएको छ। कहीँ कहीँ पानी बिना कहीँ ठाउँ छैन। अब हामीले जसरी हुन्छ धनको नभए जनको सुरक्षा गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, हाम्रो रोडको अवस्था हेर्नुहोस् साथीहरू। घरान 5 को अवस्था यस्तो छ। यहाँ हेर्नुहोस्, पर घरहरू देख्नुभयो, गाउँ। अब यहाँ यस्तो छ, रोडको अवस्था यस्तो छ। अब यहाँ यो हाम्रो गाउँको रोड हो। अब यो रोडमा यसरी खोला बगिरहेको छ। यतापट्टि पनि गाउँ भयो, यतापट्टि त्यस्तो देखिएको छैन। यो चाहिँ पुरै खोलाको पानी हो। खोलाको पानी भएको हुनाले यहाँ चाहिँ रोड भयो नि खोला जस्तो देखिएको छ। सम्पूर्ण यो भिडियो हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई यो भिडियो सेयर गरेर माथि हाम्रो सिंहदरबारसम्म पुर्याइदिनु होला। हामीले यहाँ नगरमा गर्नुपर्ने काम, नगरबाट लिनुपर्ने काम र भन्नुपर्ने, लबिङ जानुपर्ने, डेलिगेसन जानुपर्ने सबै गरिसकेका छौँ यो खोलाको लागि, यो पुलको लागि। तर कहीँदेखि नगरपालिकाको अलिकति क्षमताभन्दा माथिको भएको हुनाले माथिल्लो स्तरमा अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकारमा पुर्याउनु पर्ने भएको हुनाले यो भिडियो चाहिँ सम्पूर्ण जनसमुदायहरूले एकपटक सेयर गरेर, धेरैभन्दा धेरै सेयर गरेर हाम्रो गाउँलाई जोगाउनको लागि अनुरोध गर्न चाहन्छु। अब यो 1000 घरको, हाम्रो यो 1000 घर आवत जावत गर्ने हाम्रो मेन मुटु भनेको, मेन पोइन्ट अथवा लाइन भनेको यही हो। यो पुल गयो भने यहाँदेखि हजार घरको सम्बन्ध विच्छेद हुन्छ। त्यही भएर जसरी भए पनि यो पुललाई अलिकति अग्लो र लामो बनाएर दीर्घकालीन समस्या समाधानको लागि यो पुल नहुनै नहुने भएको हुनाले सम्पूर्ण महानुभावहरूले यो भिडियोलाई सेयर गरेर सिंहदरबार बस्ने महानुभावहरूसँग पुर्याइदिनु होला। यहाँ चाहिँ धेरै नै ठुलो क्षति गरेको छ यो खोलाले। अब यो पुल पनि चलाइसकेको अवस्था, त्यही गर्दा यो बस्ने अवस्था देखिरहनु। हेर्नुहोस्, यहाँ अब यस्तो छ, यो पुल गइसकेको छ। यहाँ वारी त वारी, पारीको पारी, पारी जाने अवस्था छैन। अब पारी जाने अवस्था छैन। यो पुल गएपछि हाम्रो यहाँ हजार घरभन्दा ज्यादा घरहरूको सम्बन्ध विच्छेद हुन्छ, सम्बन्ध विच्छेद हुन्छ। आवजात गर्ने पुल, मेन पुल नै यो भएको हुनाले यो पुल भत्कियो भने हामी धेरैलाई नै एकदमै प्रभाव पर्छ, हामी प्रभावित हुनेछौँ। भत्कियो भने भन्दा पनि भत्किनै छ पुल। अहिले चाँडोभन्दा चाँडो पुनर्निर्माण अथवा अर्को नयाँ निर्माण नगरिकन नहुने अवस्था। ल ल ल, खोलाको वितण्डा हेर्नुहोस्, यहाँ खोलाको वितण्डा आइपुग्यो। अब यहाँ त केही ठाउँै छैन। यहाँ अब यो पुल यस्तो छ, पारीको मान्छे पारी छ, वारीको मान्छे वारी छ। ल, हजुरहरूलाई म अपडेट गर्दै जानेछु। अहिलेको लागि म यो भिडियोबाट बिदा चाहन्छु। हजुरहरूलाई कस्तो रह्यो, कति क्षति गर्यो भनेर फेरि अर्को भिडियोमा आउनेछु। हस्, धन्यवाद।